नेपालीको इन्ट्रेस्टमा बोलेको मैले देखेको छैन, देशका इन्ट्रेस्टमा बोलेको देखेको छैन। उहाँहरूले देशका निम्ति काम गरेको छैन, उहाँहरूले अर्काका निम्ति काम गरिरहनु भएको छ। कति गाली गर्ने उहाँहरूलाई, गाली गर्नु पनि बेकार छ उहाँहरूलाई। यो देशप्रति इमान्दार नेताहरू मैले कमै देखेको छु, जसले विदेशीले थोपारिदिएको एजेन्डा यहाँ लिएर आउने, जो आफ्नो देशको हुन सक्दैन त्यो अरूको हुन सक्छ? कसको हुन सक्छ? कसैको हुन सक्दैन। के बिग्रिन्छ त आफ्नो राजालाई भन्नलाई?
होइन,
उहाँहरू विदेशीको पाउ मल्न जान सक्ने, आफ्नो राजासँग कुरा गर्न नसक्ने? देशलाई माया गर्ने मान्छेहरूले बडो गम्भीर भएर सोच्ने बेला आएको छ।
तपाईँको सरोकार, हाम्रो सरोकार, समग्र राष्ट्रको सरोकारसँग केन्द्रित रहेर निरन्तर हामी छलफल गरिरहेका छौँ र हामीले यी साझा सरोकारहरूलाई गम्भीर ढङ्गले उठान गरिरहेका छौँ। आजको साझा सरोकारमा विमर्श गर्नका निम्ति अतिथिको रूपमा विश्व हिन्दू महासङ्घकी महासचिव अस्मिता भण्डारीसँग हामीले कुराकानी गर्न गइरहेका छौँ र उहाँलाई अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। अस्मिताजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय यो विश्व हिन्दू महासङ्घ कसरी गतिविधि गरिराखेको छ? पशुपतिमा सबै ढोका बन्द छन् कोरोनाका बहानामा। भगवान भरोसा गर्ने बेलामा भगवानकै ढोका लगाइदिने कुरालाई पनि बडा रमिता हेरेर बस्नुभयो तपाईँहरू। विरोध गर्नु पर्दैन?
होइन, अब यो कोरोनाको विषयमा त कहाँ विरोध गर्न जाने,
होइन, धर्म पशुपतिमा ढोका कहिले बन्द गर्न पाइँदैन भन्ने हाम्रो मान्यता छ, तर बन्द गरियो।
त्यो ठिक हो।
त्यहाँ साधुलाई चाहिँ चाबी लगाइएर बस्नै नदिने स्थिति बनाइएको छ।
होइन, त्यहाँ त्यस्तो होइन। अहिले त के छ भनेदेखि ध्यान दिइराखिएको छ।
तपाईँहरूले त्यसमा ध्यान दिनु भएन।
अहिले के छ भने सबैभन्दा पहिला त अहिले संसार, नेपाल मात्र होइन, विश्व नै अहिले चाहिँ एउटा चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि आक्रान्त भएको छ र त्यसबाट कोही पनि अछुतो छैन। र त्यो कुरालाई चाहिँ अहिले जस्तो पशुपतिनाथमा ढोका लागेको छ, यहाँले भनेको कुरा ठिक हो, तर त्यहाँ जुन चाहिँ नित्य पूजा अर्चना हुने कुराहरू हाम्रो त्यहाँ पशुपतिनाथको चाहिँ मूल भट्टजी हुनुहुन्छ, उहाँबाट सधैँ दैनिक पूजाआजा भइराखेको छ। र अब सबैको चाहिँ स्वास्थ्यलाई ख्यालमा गरेर त्यहाँ चाहिँ अब भिडभाड नगरिकन अहिले त्यो किसिमले खालि एउटा मान्छेको स्वास्थ्यलाई ध्यान दिएर मात्रै त्यो पूजा अर्चनाको लागि भनेर त्यो ढोकाहरू बन्द गरेको, त्यसलाई अन्यथा लिनु पूजा रोकिएको छैन, त्यसलाई निरन्तर नित्य पूजा जुन हो त्यो निरन्तर भइ नै राखेको छ।
त्यहाँ पूजा रोकिएको छैन, निरन्तर भइराखेकै छ।
र त्यहाँ ढोका लागेर पशुपतिनाथको पूजा नै चाहिँ बन्द भएको छैन, त्यो सर्वसाधारणको लागि पब्लिकलाई अहिले बन्द गरे हो, त्यो सबैको स्वास्थ्यलाई ध्यानमा राखेर अहिले ठिकै नै भएको छ भन्नुपर्छ।
जे भएको छ त्यो ठिकै भएको छ। अनि त्यहाँ साधुहरू किन विस्थापित भए? त्यहाँ त्यो कुटीमा चाबी लगाइएको छ अरे।
त्यहाँ चाहिँ कस्तो भने अब यो कुटीमा चाबी लगाउने यी सब कुराहरूलाई खालि कस्तो भने साधुहरू विस्थापित हुनु हुँदैन, उहाँहरूको त्यो विषयमा तपाईँले भनेको कुरा ठिकै छ। तर के हो भने अहिले स्वास्थ्य सबभन्दा ठुलो कुरा हो, अहिले मानव स्वास्थ्य नै सबभन्दा ठुलो कुरा हो कि। त्यसले गर्दाखेरि के छ भने अब राज्यले जुन गरिराखेको छ कोरोनाको यो कोभिड-19 को विषयमा गरेको कुरा त्यति प्रभावकारी छैन, जुन काम गर्नुपर्ने हो यो प्रति त्यो स्वास्थ्यप्रति जनमानसको स्वास्थ्यप्रति यो सरकार चाहिँ जिम्मेवार त्यति साह्रो जति देखिनु पर्थ्यो त्यो किसिमको उहाँहरूले गरेको काम कारबाहीहरू देखिएको छैन। त्यस कारणले गर्दाखेरि त्यहाँ बढी भिडभाड नगर्ने, एउटा चाहिँ सोसल डिस्टान्स मेन्टेन गर्ने र आफ्नो स्वास्थ्यलाई ख्याल गरिकन काम गर्ने भन्ने कुरा त्यो जहीँ तहीँ लागु हुन्छ।
किन मैले यो प्रश्न तपाईँलाई जोडेको छु भने पूर्वीय सभ्यता जस्तो हिन्दू संस्कारसँग जोडिएका विषयहरूले नै सबैभन्दा प्रभावकारी रहेछन् र कोरोनासँग जोगिनका निम्ति पनि त्यहाँ भएका मर्यादाहरूलाई पालन गरियो भने बच्न सकिने रहेछ भनेर अहिले संसारभरि नै एउटा हिन्दू धर्मप्रतिको आकर्षण बढेको छ र पूर्वीय सभ्यतालाई अँगाल्ने अभ्यास भइराखेको छ। चीनमा थुप्रै हिन्दू मन्दिरहरू स्थापित भए, अहिले चाहिँ अमेरिकामा त्यही अभ्यास गरिएको छ, लगायतका विभिन्न देशहरूमा त यो विधि अपनाउन थालिएको छ भने हाम्रै देशमा चाहिँ फेरि पशुपतिनाथमा ढोका लाग्ने कुरा त यो त बडा अनौठो भयो भन्ने हिसाबले मैले तपाईँलाई यो जिज्ञासा राखेको थिएँ।
होइन, यो त तपाईँको जिज्ञासा राम्रो हो, जिज्ञासाको लागि म धन्यवाद दिन चाहन्छु। र के हो भने यो सधैँका लागि ढोका लगाइएको होइन, सधैँका लागि ढोका लाग्दैन, लाग्नु पनि हुँदैन। तर अहिले चाहिँ जुन तपाईँले भन्नुभयो हाम्रो पूर्वीय दर्शन, हाम्रो पूर्वीय सभ्यता, यी सब कुराहरू त वास्तवमा यी धेरै महान र उच्च तहका कुराहरू हुन्। ती कुराहरूले मानिसलाई जिउन सिकाएको छ र तिनलाई अवलम्बन गर्न सके त हामी कहाँ के हुन्थ्यौँ। ती कुराहरूमाथि भएको प्रहारले गर्दाखेरि अहिले कोरोनाले चाहिँ मान्छेलाई वास्तवमा जीवन जिउने एउटा किसिमको शैली पनि सिकायो, तपाईँ कुरासँग म सहमत छु। तर
अस्मिताजी, यो विषय ठिक छ, तपाईँले क्लियर गर्नुभयो।
के हो भनेदेखि अहिले जुन चाहिँ पशुपतिमा ढोका लागेको छ, त्यहाँ पूजा अर्चना नै भएको छैन र यो चाहिँ गलत कुरा भएको छ भन्ने होइन। यो केही समय हामी सबैको स्वास्थ्यलाई दृष्टिकोण गरिकन गरिएको कुरा हो यो।
अब म तपाईँलाई अलिकति राजनीतिक विषयमा जोड्छु, किनभने हाम्रो धर्मनिरपेक्षता भइसकेपछि विश्व हिन्दू महासङ्घको नेतृत्वले, यो सङ्गठनले, यो संस्थाले यो गणतन्त्रको यो प्रक्रियालाई विरोध गर्दै आएको छ। यो धर्मनिरपेक्ष हुनु हुँदैन, धर्मसापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियानहरू तपाईँले गरिराख्नु भएको छ। यो व्यवस्थासँग पनि तपाईँहरूको प्रश्न छ। त्यो भएको हुनाले स्वत यो राजनीतिक विषयमा हामीले प्रवेश गर्न बाध्य हुनुपर्छ। अहिलेको राजनीतिलाई कसरी निहालिराख्नु भएको छ? यहाँ धेरै के अड्कलबाजी गरिएको छ भने भारतमा हिन्दू सत्ता छ, यो समग्र सिस्टमलाई सिद्ध्याउनका निम्ति त्यसले एउटा खालको भूमिका खेलिरहेको छ भन्ने खालको आक्षेप पनि लगाइएको छ। अब त्यो अहिलेको भारतको सत्ताले यहाँ बदलाव ल्याउन के भूमिका खेलिरहेको छ? एक, अहिले यो अहिलेको राजनीतिलाई कसरी निहालिराख्नु भएको छ ओलीजीको कदमलाई? दुई, यो दुईटा कुरा बताइदिनुहोस् त।
पहिलो कुरा त अहिलेको राजनीतिक परिस्थिति जे छ हैन, यसले त मुलुकलाई एउटा कुनै पनि निश्चित गन्तव्यमा र सकारात्मक दिशामा अगाडि बढाउँदैन। हाम्रो मूल्याङ्कन के हो भनेदेखि यो हाम्रो आज मात्र होइन, हिजोदेखिकै विमति हो, जुन चाहिँ हाम्रो एउटा संसारको एकमात्र हिन्दू देशको पहिचान बोकेको हाम्रो हिन्दू अधिराज्य हो। यो माथि जुन किसिमको प्रहार भयो र हिन्दू धर्मलाई हटाइयो एकाएक र धर्मनिरपेक्ष गरियो, यो माथि चाहिँ यो 84% भन्दा पनि धेरै हिन्दू धर्मावलम्बीहरू र 94% पनि भन्दा धेरै ओमकार परिवारको चाहिँ यसमा विरोध छ। यो आज मात्र होइन, विगतमा हिजो पनि थियो, आज पनि छ र यो करेक्सन हुनपर्छ। हिन्दू सापेक्ष, हाम्रो धर्म सापेक्ष हिन्दू राष्ट्र हुनपर्छ भन्ने हाम्रो माग छ।
यो तपाईँहरूको माग हो। तर अस्मिताजी, यही विषयमा म एउटा अर्को जोडिहाल्छु तपाईँलाई।
पाउनुहोस् न, होइन, तपाईँले भनेको कुरालाई मलाई कम्प्लिट गर्न दिनुहोस् होइन, त्यो हाम्रो कुरा छ र यो हाम्रो मात्र होइन, हाम्रो अर्गनाइजेसनको कुरा होइन। यो समुच्च तपाईँले मलाई मात्र होइन, तपाईँले कसै नेपालीहरू जसले देशलाई माया गर्छन्, जसले सबैलाई सोध्नु, सबैले यही भन्नुहुन्छ।
बहुसङ्ख्यक हिन्दूहरू छन्, 80% हिन्दू जनसङ्ख्या छ होइन।
र अर्को कुरा, अब भारतले ल्याइदिन्छ कि ल्याइदिँदैन भन्ने तपाईँको जिस्ट जुन क्वेसन छ होइन, त्यो क्वेसनलाई म मान्दिनँ।
त्यसो पनि चर्चा उठिराखेको छ नि त। ओलीजीलाई फ्याँक्न भारत सक्रिय छ भनेर अहिले ओलीजीले भन्नुभयो।
अब त्यो कुरा बेग्लै कुरा होला उहाँको कुरा, तर यो कुरा म के भन्दैछु तपाईँलाई भनेदेखि भारतमा भारतीय जनता पार्टीको सरकार छ र त्यो सरकारले नेपालमा धर्म सापेक्ष गराउँछ भनेर जुन किसिमले तपाईँहरूले भनिरहनु भएको छ नि, अहिले मलाई सोध्नुभयो नि, अब ठिक छ, त्यो म के भन्छु भने नि, यो देश त हाम्रो हो नि त, यो नेपालीहरूको देश हो नि त होइन।
हामीले होइन, यो बाहिर उठेको चर्चा, राजनीति वृत्तमा उठेका चर्चाहरू, यो व्यवस्था फ्याँकिदिन्छ अर्को ल्याइदिन्छ व्यवस्था भन्ने।
हाम्रो देश भनेको एउटा देवभूमि हो, यो तपोभूमि हो यो, र यो देवभूमि, यो तपोभूमिलाई कस्तो बनाउनु पर्छ भन्ने कुरा हाम्रो कुरा हो, त्यो नेपालीको कुरा हो, नेपालीले डिसिजन गर्ने कुरा हो। त्यस कारणले भारतमा भारतीय जनता पार्टीको सरकार छ र ऊ चाहिँ एउटा धर्म, हिन्दू धर्मलाई मान्ने एउटा पार्टी हो भन्ने कुरा त्यसमा विमति छैन, त्यो स्वाभाविक कुरा हो।
अनि स्वाभाविक हो, भारतले नेपाल हिन्दू राष्ट्र होस् भन्ने चाहना राख्नु स्वाभाविक हो।
र अर्को कुरा स्वाभाविक हो।
तर
र अर्को कुरा के छ भनेदेखि हाम्रा जति पनि उच्चतम मठहरू छन्, हाम्रा हिन्दू धर्मसँग जोडिएका जति पनि हाम्रा चाहिँ सम्बन्धहरू छन्, ती सम्बन्धसँग डेफिनेटली भारतवर्षको र हाम्रो चाहिँ अनुनाश्रित सम्बन्ध छ। जस्तै पशुपतिनाथदेखि तपाईँ हेर्नुहोस्, पशुपतिनाथ, गोरखनाथ, मुक्तिनाथ हुँदै विश्वनाथसम्मको सम्बन्ध, त्यसै गरिकन हाम्रो चाहिँ जनकपुरदेखि अयोध्यासम्मको सम्बन्ध, त्यसै गरी हाम्रो चाहिँ लुम्बिनीदेखि चाहिँ तपाईँको बोधगयासम्मको सम्बन्ध, त्यसै गरी हाम्रा चाहिँ चारैवटा उच्चतम मठहरू जुन चाहिँ शङ्कराचार्यका मठहरू छन्, ती सबै भारतवर्षमा छन्। र हाम्रो नेपाल भनेको नेपालीको मात्र नभएर वैदिक सनातन धर्मको हिसाबले हेर्ने हो भनेदेखि यो सम्पूर्ण ओमकार परिवारको आस्थाको देश हो।
हो, तर यही माथि विभिन्न किसिमका चाहिँ दुःख दिने, हैरानी दिने काम त फेरि त्यही छिमेकीले गरिराखेकै छ।
त्यस कारणले हामीले यो मान्न हुँदैन कि हामी कसका निम्ति काम गर्दैछौँ, हामी हाम्रा निम्ति काम गर्दैछौँ कि छिमेकीका निम्ति काम गर्दैछौँ, र हामीले गरेको कामले छिमेकीलाई के फरक पर्छ भन्ने कुरा पनि सोच्न पर्छ। तर हामीलाई चाहिँ पहिलो नम्बरमा, एक नम्बरमा हाम्रो घरभित्र के फरक पर्छ भन्ने कुरा सोच्न पर्छ। त्यस कारणले आफ्नो यो मुलुकको निर्माण गर्ने कुरामा हामीले अरूलाई ल्याएर जोड्नुभन्दा पनि हाम्रो जुन धर्म संस्कृति, हाम्रो परम्परा, पूर्वीय दर्शन, हाम्रो सभ्यता जुन छ, यो हामी नेपालीहरूको एउटा गौरवमय पहिचानको कुरा हो र यो पहिचानलाई अक्षुण्ण राख्नु हाम्रो कर्तव्य हो। अब तपाईँले अघि भन्नुभयो चाहिँ भारतले चाहिँ ओलीजीको कुरासँग ल्याएर जोड्नुभयो। अब प्रधानमन्त्रीजीले त्यो कुरा कसरी बोल्नुभयो, किन बोल्नुभयो, त्यो उहाँले जान्नुहुन्छ। तर अहिलेको वर्तमान चलखेल जुन किसिमको ढङ्गबाट बढिराखेको छ, यो हेर्दाखेरि हाम्रा पोलिटिकल पार्टिजहरू, हाम्रा पोलिटिकल लिडरहरू कसका निम्ति काम गर्दै हुनुहुन्छ भन्ने कुरा छर्लङ्ग देखिन्छ।
कसका निम्ति गर्दै हुनुहुन्छ बताइदिनु त?
जसरी यहाँ अहिले देख्नुभयो, कहिले तपाईँको दक्षिणको कुरा आइरहेछ, कहिले उत्तरको कुरा आइरहेछ, कहिले पश्चिमको कुरा आइरहेको छ, होइन?
कहिले उत्तरको कुरा आइरहेछ, कहिले पश्चिमको सुदूर कोताको आउँछ।
त्यस कारणले हामीले हाम्रा मित्र राष्ट्रहरूलाई दोष लगाउनु भन्दा पनि हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ पहिला हामी कहाँनिर छौँ, हामी कुन धरातलमा उभिरहेका छौँ र कसका निम्ति काम गर्दैछौँ, के साँच्चीकै मुलुकका निम्ति काम गर्दैछौँ त भन्ने कुरा त्यो सोच्न जरुरी छ।
अब तपाईँले यो कुरा भन्दै गर्दाखेरि नेताहरू, पार्टीहरू, राजनीतिक दलका चाहिँ एजेन्डाहरू मौलिक हुनु पर्यो, राष्ट्रप्रति उत्तरदायी हुनु पर्यो भन्ने कुरा आम जनताले भनेको कुरा यही छ, तपाईँले भनेको कुरा पनि यही हो, जनताको अपेक्षा पनि यही हो।
निश्चित रूपमा, निश्चित यही हो।
तर हिजो यो गणतन्त्र ल्याउनमा जुन देशले भूमिका खेल्यो, आज त्यही देश यो गणतन्त्र सिद्ध्याउनेमा चाहिँ समीक्षा गर्नमा आइपुगेको छ। किनभने भारतका सुरक्षा सल्लाहकारले हिजो माओवादीलाई यहाँसम्म ल्याउनु हाम्रो दुर्गति भयो, दुर्भाग्य भयो, यो नै हाम्रो कमजोरी हो भनेर यहाँको गणतन्त्र ल्याइदिनु नै कमजोरी भयो भनेर उहाँ समीक्षा भइराखेको छ। त्यसको अर्थ के हो भने हिजो हामीले गणतन्त्र पनि हामीले ल्याइदिएको हो, यो कमजोरी भयो, अब अर्को ल्याइदिन्छौँ भन्ने कुराको त स्वतः सन्देश त्यहाँ गइराखेको छ। यहाँ ओलीजीले फेरि त्यस्ता अभिव्यक्ति दिइराख्नु भएको छ। भनेपछि यो गन्जागोल सिर्जना गर्नेमा हिजो यत्रा मान्छे मर्ने कुरामा पनि हाम्रा छिमेकीको कृपा हो भन्ने कुरा आज खुलिसक्यो, त्यहाँका सुरक्षा सल्लाहकारले खोलिदिनु भयो। अब भोलि हामीलाई अर्को निरङ्कुशता थोपर्दिने कृपा पनि बा त्यतैको अनन्य मित्रले गरिदिनुहुन्छ कि भन्ने त्रास त नेपाली जनतामा छ। अब फेरि त्यहाँ हिन्दू सत्ता छ, हाम्रो सांस्कृतिक सम्बन्ध छ, यही बेला फेरि यस्तो खालको खेलो किन भयो भन्ने विषय चाहिँ जटिल भन्नु। अस्मिताजी, कसरी हेर्नुहुन्छ यो विषयलाई?
अब तपाईँको प्रश्न एकदमै भेग प्रश्न गर्नुभयो र यसमा केही यथार्थ पनि म देख्छु। र के भनेदेखि हामीले जब जब हाम्रो देशमा 2007 सालदेखि अहिलेसम्मको व्यवस्था परिवर्तनको कुरा हेर्ने हो भनेदेखि यसमा कहीँ न कहीँ कुनै न कुनै रूपमा विदेशीहरूकै यसमा चाहिँ इन्ट्रेस्ट देखिन्छ, होइन?
परिवर्तनका कुरा छन्, छिमेकीको योगदान छ।
त्यो ध्रुव सत्य कुरा हो। र जब आफ्नो देशका निम्ति काम गर्न चाहिँ कोही पनि तयार छैन, होइन? सबै अरूका निम्ति काम गर्न मात्रै तयार छ। अरूका निम्ति चाहिँ गोटी भएर काम गर्ने हाम्रा पोलिटिकल पार्टीहरूले पहिला सोच्नु पर्यो नि, यो देशका निम्ति काम गर्ने हो कि विदेशीका निम्ति काम गर्ने हो, त्यो सोच्नु पर्यो नि। कसले के गरिदिन्छ भन्दा पनि 2007 सालदेखि तपाईँ आजसम्मको इतिहास पढ्नुहोस् न, होइन?
अहिलेसम्म
यो त काहीँ टाढाको कुरा होइन नि। र आजसम्म हेर्दाखेरि जुन चाहिँ तपाईँले अस्ति भर्खरको 62-63को भनेको आन्दोलन, त्यतिखेर चाहिँ माओवादी भन्ने नामको पार्टीका पछि लागेर सबै अरू पोलिटिकल पार्टीहरू अब यहाँ भएका सबै एउटै एजेन्डामा उहाँहरू लाग्नुभयो र चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो त भन्दाखेरि 12 बुँदे जुन समझदारी गर्नुभयो, त्यो 12 बुँदे सहमति गरेर चाहिँ कहीँ पनि कहिल्यै पनि बाधा अडचन गर्दै नगरेको राज संस्था जुन हाम्रो देशको एउटा चाहिँ अभिभावकीय शक्तिको रूपमा राष्ट्र निर्माण एउटा गरेर बसेको शक्ति जुन थियो त्यसलाई पाखा लगाउनु भयो।
त्यही एजेन्डामा सती गएको स्थिति हो।
अनि यो चाहिँ यत्रो चाहिँ संसारभरिका ओमकार परिवार, संसारभरिका हिन्दूहरूको आस्थाको देशलाई धर्मनिरपेक्ष गर्नुभयो। अनि त्यसको उद्देश्य के हो त भन्नुहोस् त? यो देशलाई कुनै न कुनै रूपमा कुनै न कुनै बेला यो चाहिँ विदेशीको एउटा यहाँ चाहिँ यो एउटा खेल मैदान बनाउने यो ग्रान्ड डिजाइन अन्तर्गत गरे होइन त? र त्यसैको परिणाम आज यो भइराखेको छ। एउटा पार्टीभित्रको विवादले आज देशमा अस्थिरता जन्मिराखेको छ, आज देशको भविष्य अन्यलतातर्फ गइराखेको छ र तपाईँ हामी जस्ता युवाहरू सडकमा निस्किराखेका छन्। र म यो तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भनेदेखि जो युवाहरू सडकमा निस्किनुभयो त्यो उहाँहरूको एउटा देशभक्ति र उहाँहरूको राष्ट्रप्रतिको जुन एउटा प्रेम छ त्यसको निम्ति उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। तर पोलिटिकल पार्टीहरूले अहिले जुन किसिमको रोल गरिरहनु भएको छ यो गलत छ र यो कारणले गर्दाखेरि देश कुनै न कुनै रूपमा हेर्नुहोस् उहाँहरू सबैको मिले मतो एउटा कुरामा छ, त्यो के हो भनेदेखि देशलाई कुनै न कुनै बेला विघटन गर्नेतर्फ लाने, देशलाई विग्रह गर्नेतर्फ लाने, देशको जुन हाम्रो एउटा अखण्डता छ, जुन हाम्रो चाहिँ नेपालीहरूको बिचमा एउटा भौगोलिक विविधता हुँदाहुँदै पनि जुन किसिमको हाम्रो एकता छ त्यो एकता भनेको त कहीँ न कहीँ गएर हाम्रो देशको एउटा राष्ट्रिय स्वाधीनता भन्ने कुरा कहीँ न कहीँ गएर त्यो त हाम्रो वैदिक सनातन हिन्दू धर्मको जगमा अडेको छ। त्यो वैदिक सनातन हिन्दू धर्मको जगलाई जरैबाट उखेलेर फ्याल्न सकिएन भनेदेखि यहाँ चाहिँ खण्डित गर्न सकिँदैन, यो देशलाई विग्रह गर्न सकिँदैन भनेर यसमा धेरै ठुलो लगानी भएको छ। त्यो लगानीका कारणले गर्दाखेरि हाम्रा नेताहरूले कहाँ कहाँबाट अब त्यसका लागि कमिटमेन्ट गर्नुभएको छ, उहाँहरूले पैसा पनि खानु भएको छ, होइन? त्यस कारणले उहाँहरूले अर्काको सोझो गर्दाखेरि आज देश रहला कि नरहलाको परिस्थितिमा छ। म यो बडो दुःख लागिरहेछ मलाई यो कुरा तपाईँलाई भन्नुपर्दाखेरि। त्यस कारणले म के भन्छु भनेदेखि देशलाई माया गर्ने मान्छेहरूले बडो गम्भीर भएर सोच्ने बेला आएको छ।
अब ओलीजीले देशलाई माया गर्दै हुनुहुन्छ कि हुनुहुन्न? अहिले जे कदम उठाउनु भयो नि, संसद अधिवेशन ब्रेक गरिदिनु भयो, अब ओलीजीले के खालको कदम चाल्नु होला भन्ने अपेक्षा मान्छेहरूले गरिरहेका छन्। ओलीजीले गृहमन्त्री र अर्थमन्त्रीको पद नेपाली काङ्ग्रेसलाई दिन्छु, सरकारमा आउने तयारी गर्नुहोस् भन्नुभयो। अब दुई तिहाई बहुमत पुग नपुग हुँदाहुँदै यस्तो खालको धन्दा ओलीजीले थाल्नुभयो।
होइन, अब
अब अर्को निरङ्कुशताको आशंका मानिसहरू गरिरहेका छन्।
होइन, निरङ्कुशताको कुरा म देख्दिनँ।
अब विभिन्न किसिमका विषयहरू आइराखेका छन्।
निरङ्कुशता तपाईँले इन्डिकेट गरेको कुरा कता, कुन निरङ्कुशताको कुरा हो?
होइन, अध्यादेशतिर लाग्नुभयो भने त अब के गर्नु होला ओलीजीले भन्ने विषय छ नि त।
होइन, त्यो त उहाँको प्रवक्ताले भन्नुहुन्छ यो कुरा, होइन?
र त के कदम चाल्नु भयो ओलीजीले?
अब उहाँले होइन, उहाँहरू सबैको एउटै छ, उहाँहरू सबै मिली मिली एउटा हुन्छ नि, काले काले मिलेर खाउँ भाले भन्ने एउटा हाम्रो नेपाली उखान छ नि।
देशलाई माया गरेर हो कि अर्को लफडामा हो?
उहाँहरू कस्तो भनेदेखि खानपिनको कुरामा, सत्ता साझेदारीको कुरामा, भागबन्डाको कुरामा सबै एकै हुनुहुन्छ क्या। अहिले दुनियाँको लोकतन्त्रमा नभएको कुरा हाम्रो देशमा देखिँदैछ। प्रतिपक्षी चाहिँ उहाँहरूको छाया भएको छ, आफ्नै राजनीतिक पार्टीभित्रबाट उहाँको राजीनामा मागिँदैछ, होइन? अब उहाँको चाहिँ के छ भनेदेखि आफूले हिजो पार्टी उहाँहरूले मिलन गर्नुभयो, उहाँहरूको पार्टीभित्रको कुरा हो, म यसलाई बढी गर्न चाहन्न, तर उहाँहरूको पार्टीका कारणले अहिले मुलुकलाई परेको जुन अप्ठ्यारो छ, त्यो अप्ठ्यारोको कारणले गर्दा आज यो देशको नागरिक, होइन, मैले फिल गरेको कुरा म तपाईँलाई भन्दैछु, उहाँहरूले गरेको काम राष्ट्रलाई हित हुने किसिमको काम छैन। र केपी ओलीलाई मात्रै म उहाँले भन्दिनँ, उहाँले अब जस्तो अहिले नक्सा एउटा जुन ल्याउनु भयो त्यो बडो राम्रो कुरा हो, आफ्नो देशको नक्सा उहाँले, म त प्रार्थना भगवान् पशुपतिनाथसँग म प्रार्थना गर्छु कि हाम्रो त्यो जमिन चाहिँ एकदमै छिटोभन्दा छिटो चाहिँ फिर्ता होस्, त्यो हाम्रो जमिन चाहिँ नेपालीहरूको त्यो नेपालको जमिन चाहिँ फिर्ता होस् भन्ने कुरामा
उहाँले जमिनै ल्याउँछु म भनिसक्नु भएको छ, उहाँ त्यो प्रक्रियामा लाग्नु भएको छ। तर त्यो ल्याउँछु भन्ने प्रधानमन्त्रीलाई नै अहिले घोक्रे ठ्याक लाउनेमा अर्को धन्दा सुरु भएको छ भन्ने।
होइन, त्यो राम्रो कुरा हो। प्रधानमन्त्रीजीले चाहिँ त्यो गर्नुभयो, त्यो धेरै राम्रो कुरा छ। तर जुन ढङ्गबाट यसलाई चाहिँ बाहिर प्रचार गरिएको छ त्यो हेर्दाखेरि चाहिँ दुईटा देशसँगको हाम्रो सम्बन्ध चाहिँ यो कालापानी, लिम्पियाधुरा र लिपुलेखसँग मात्रै हाम्रो सम्बन्ध भारतसँग पनि छैन र दक्षिण उत्तरसँग पनि हाम्रो जुन सम्बन्ध छ त्यो सिमानाको कुरामा मात्रै सीमित छैन। हाम्रो सम्बन्ध भनेको भारतवर्षसँग चाहिँ अघि नै मैले यहाँलाई व्याख्या गरिसकेँ, एउटा हाम्रो वैदिक सनातन हिन्दू धर्मको हिसाबले हेर्ने हो भनेदेखि त्यो सम्बन्ध एउटा अनुनासिक सम्बन्ध छ, नङ र मासुको जस्तो सम्बन्ध छ। त्यसो हुँदाखेरि कुनै पनि यसलाई चाहिँ वार्ता या चाहिँ भनेदेखि दुवैजनाले एउटा कूटनीतिक तौरबाट दुवै देशका चाहिँ प्रतिनिधिहरूले त्यसरी चाहिँ वार्ता गरेर पनि एउटा त्यसरी समझदारीको रूपमा पनि अगाडि बढाउन सक्दा राम्रो हुन्थ्यो।
तर त्यहाँका हिन्दूवादी नेता यहाँको कम्युनिस्ट सरकारसँग वार्ता गर्ने पक्षमै हुनुहुन्न भन्ने कुरा आइरहेको छ। वार्ताको औचित्य छैन भन्ने कुरा कूटनीतिक असफलता हो कि हाम्रा नेताहरूको के हो विषय?
त्यो त मलाई थाहा छैन, त्यो गर्न सक्नुपर्छ होइन। यो उहाँहरूको असफलता हो, कूटनीतिक असफलता हो, हाम्रा नेताहरूले गर्न नसकेको पनि हुनसक्छ, यो उहाँहरूको असफलता हो
त्यतापट्टि नजाउँ, सरकारले त्यो गर्नुपर्छ, यसरी समाधान निकाल्नुपर्छ भन्ने हाम्रो सरकारलाई सुझाव हो, तपाईँको सुझाव हो।
पर्छ
हामी पनि कूटनीतिक पहलद्वारा यो चाँडोभन्दा चाँडो यो निकास निस्कियोस् भन्नेमा चाहन्छौँ। तर ओलीजी त अप्ठ्यारोमा पर्नुभयो नि त, आफ्नै पार्टीले अल्पमतमा पारेको छ, सत्ता भारतले गिराइदिने भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। अब एमसिसी पास नगर्दाखेरि चाहिँ उहाँको के के बिग्रिन्छ, उहाँ एमसिसी नै पास नगरि नसक्ने पनि भन्दै हुनुहुन्छ। अब यो समग्र विकास स्थितिबाट के अनुमान गर्न सकिन्छ नेपालको राजनीति? तपाईँ राम्रो राजनीतिलाई अध्ययन गरेको, राजनीतिक एउटा विश्लेषण गर्ने क्षमता भएको र एकदम सचेत अध्ययनशील व्यक्तित्व हुनुहुन्छ, लेखक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, कवि हुनुहुन्छ। तपाईँले नबुझेको के छ यहाँ? धेरै कुरा बुझ्नु भएको छ। तपाईँले प्रष्ट जनताले बुझ्ने गरी भनिदिनुहोस् त, ओलीजीले अब निकासका लागि के कदम चाल्नुहुन्छ?
होइन। तपाईँले
ओलीजीका सम्भावनाहरू कता कता छन्? मुलुकले सही तरिकाको राष्ट्रिय सुरक्षा सहितको एउटा निकास निकाल्नका निम्ति के गर्नुपर्छ?
होइन, अब तपाईँको प्रश्न एकदम गम्भीर प्रश्न छ। वास्तवमा अहिले चाहिँ कसरी निकास निकाल्नुपर्छ त भन्ने कुरामा निकास हो।
अब निकासतिर जानु पर्यो हामीले, सङ्कटतिर भन्दा त सङ्कट त देखिसक्यो।
अब उहाँको पहिलो कुरा के छ भनेदेखि जसले जसप्रति लगानी गरेको छ ऊप्रति त्यो फाइदा लिने मान्छेहरू त इमान्दार हुने नै भयो होइन। जस्तो प्रचण्डजीहरूको अहिले जुन कुरा आइराखेको छ, उहाँ हिजो 18,000 19,000 मान्छे मारेर होइन,
उहाँ मात्रै होइन, यिनै सत्तामा बसेका, प्रतिपक्षमा बसेका, विद्रोह गरेका सबैले यो काम गरे, सबैको बराबरी छ यसमा भाग।
उहाँले नेतृत्व गर्नुभयो, उहाँले नेतृत्व गर्नुभयो होइन। सबैको बराबरी म भन्दिनँ, केही व्यक्तिहरू जसले यो देशलाई आज यो दुर्दशामा ल्याइ पुर्याउने परिस्थिति निर्माण गरे होइन।
शेरबहादुरजी सङ्कटकाल लाउने, यो एकैपट्टि चाहिँ चलाउने, सबै हतियार ल्याउने, सबै गर्ने त उहाँहरू सबैले गर्नुभयो।
त्यस कारणले
प्रचण्डजीले त ठुलै गर्नुभयो।
सुन्नुहोस् न,
अब यसमा दोषबाट कोही उन्मुक्ति छैन अस्मिताजी।
कोही पनि उन्मुक्ति छैन। तर के हो भनेदेखि प्रचण्डजीहरूले हिजो जुन किसिमले व्यवहार गरेर आउनुभयो त्यो व्यवहारको परिणाम आज उहाँहरू भोग्दै हुनुहुन्छ है।
उहाँहरूले के भोग्नुभयो र? जनताले भोग्यो, देशले भोग्यो, सङ्कट हामीले भोग्यौँ, नागरिकले भोगे।
होइन, देशले पनि भोग्यो, जनताले भोग्यो। अब उहाँहरूको पनि त्यति सजिलो मार्गचित्र छैन र उहाँहरूलाई अब जनताले छोड्दैन। त्यो जनता होइन जो जनता त्यही भन्दैछु, जो जनता त्यतिखेर अधिकारको निम्ति भनेर बन्दुक बोक्न तयार भयो, अधिकारको निम्ति भनेर घाँस काट्दा काट्दै, जाँतो पिन्दा पिन्दै, दाउरा काट्दा काट्दैका महिलाहरू चाहिँ आफ्नो अधिकारका निम्ति भनेर बन्दुक बोक्न तयार भएर त्यो माओवादी पार्टीलाई साथ दिएर त्यो अवस्थामा यहाँ ल्याइयो।
अप्ठ्यारो के छ उहाँहरूलाई? अप्ठ्यारो के छ? राष्ट्रियताको निम्ति, अधिकारको निम्ति
त्यस्तो किसिमले उनीहरूमाथि प्रपञ्च गरेर नेपाली सिधा सादा जनताहरूलाई झुक्क्याएर जुन किसिमको राजनीतिक पृष्ठभूमि उहाँहरूले तयार गर्नुभयो, आज लगेर उहाँको पार्टी कहाँनिर छ?
लगेर एमालेमा हालिदिनु फेरि।
उहाँसँग हिजो काम गरेर आएका सहयात्रीहरू आज कहाँनिर छन्? कहाँनिर छन्? र उहाँहरूको त के भनेदेखि स्वार्थका निम्ति उहाँहरूले गरेको भन्ने कुरा त देखियो नि। त्यसो हुँदाखेरि हिजो जसले 12 बुँदे, अघि तपाईँलाई म भन्दै तपाईँले मलाई ब्रेक गर्नुभयो, 12 बुँदे हिजो समझदारी जसले गरायो आज उसले के पायो? आज उसले के पायो त यहाँ? त्यस कारणले विदेशीहरूले अथवा अरूले आफ्नो फाइदाका निम्ति, आफ्नो मुलुकको हितका निम्ति जे गरिरहेका छन्, हामी नेपालीले पनि हाम्रो हितका निम्ति त्यही गर्नुपर्छ। हिजो उहाँहरूले त्यो गर्नु भएन। उहाँहरूले चाहिँ आफ्नो भागबण्डाका निम्ति काम गर्नु भएको रहेछ, राजनीतिक स्वार्थका निम्ति। त्यो गर्दाखेरि उहाँहरू एक ठाउँमा बस्नुभयो, कोही पनि कोही तल माथि कोही पनि छैन होला। कसैको अलिकति राष्ट्रभक्ति कसैको देखिएला, कसैको नदेखिएला। मैले कोही पनि अहिले देखिएका नेताहरूमा यो देशप्रति इमान्दार नेताहरू मैले कमै देखेको छु, जसले विदेशीले थोपारिदिएको एजेन्डा यहाँ लिएर आउने। अनि गणतन्त्र कहिले नेपाली जनताले सुनेको थियो?
सुनेको थियो माओवादीको युद्ध नि गणतन्त्रका निम्ति भन्थे नि त माओवादीहरू।
हो, माओवादीले कहाँ बसेर युद्ध गरेको थियो?
भारतमा बसेर ज्वाइँ पाले जस्तो, जेठो ज्वाइँ पाले जस्तो भारतले राखेको थियो।
माओवादीलाई रेड कर्नर नोटिसमा राखेको बेला रेड कार्पेट ओछ्याएर कसले प्रधानमन्त्री बनाएको थियो? जसले यो देशको रक्षा गरिरहेको थियो त्यस्तो राज संस्थालाई हटाउने काम कसले गरेको थियो? जसले आज चाहिँ हाम्रो पूर्वीय दर्शन र सभ्यतालाई जुन देशले एउटा चाहिँ परिचयको रूपमा राखेको थियो, नेपाली जनतालाई यो बाहुनको चाहिँ धर्म, यो उच्च जातको धर्म, यो एउटा चाहिँ कुनै एउटा जाति विशेषको धर्म भनेर कसले यो किसिमको विखण्डन ल्याइराखेको छ? अहिले कुनै पनि कुरामा म देखिरहेको छु, हरेक पोलिटिकल लिडरहरूले जे जे बोलिरहेछन् सबैले अर्काको इन्ट्रेस्टमा बोलिरहेछन्। नेपालीको इन्ट्रेस्टमा बोलेको मैले देखेको छैन, देशका इन्ट्रेस्टमा बोलेको देखेको छैन। उहाँहरूले देशका निम्ति काम गरेको छैन, उहाँहरूले अर्काका निम्ति काम गरिरहनु भएको छ। कति गाली गर्ने उहाँहरूलाई, गाली गर्नु पनि बेकार छ उहाँहरूलाई। त्यस कारणले अब एउटा कुरा के हो भनेदेखि कसैले कसैलाई दोष लगाउनु भन्दा पनि सबैभन्दा पहिलो कुरा मान्छेले गल्ती गरिसकेपछि गल्तीलाई चाहिँ रियलाइज गर्नुपर्छ र त्यसपछि सुधार गरेर अगाडि बढ्नुपर्छ,
त्यो सुधार गर्ने बाटो भनेको हिजो जे थियो त्यो राज संस्था ट्याक्क ल्याएर राख्नुपर्छ, हिन्दू राष्ट्र पनि बनाउनुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ, सिमानामा काँडेतार लाउनुपर्छ, के के गर्नुपर्छ, सम्बन्ध कूटनीतिक सम्बन्ध छिमेकीहरूसँग राम्रो बनाउनुपर्छ।
ल्याउनुपर्छ, पर्छ पर्छ
यही हो कुरा अस्मिताजी।
होइन, अभियसली होइन, एकदम राजा नआई त होइन, होइन राजा होइन, सही हो, राजा नआइकन त यो देश बाँच्दै बाँच्दैन।
अब राजा आउने सम्भावना छ? तपाईँको सङ्केत त्यतै गयो भनेर मैले भनिदिएँ क्या। तपाईँहरूको यो
मैले तपाईँलाई आज भनेको होइन, तपाईँ 10 वर्ष अगाडि पनि मैले तपाईँलाई यही भन्थेँ। किन त्यतिखेर त मेरो कुरा सुन्दैन थियो मान्छेले। म खुसी छु अहिले, किन छु भनेदेखि अहिले चाहिँ मैले त्यतिखेर चाहिँ यो कुरा गर्दाखेरि मान्छेले मेरो व्यक्तिगत स्वार्थका कारणले भने जस्तो सोच्थे होलान्, तर यसो हेर्दाखेरि अहिले धेरैजनाकोले यो अभिव्यक्ति गरिरहँदाखेरि सडकमा मान्छेहरूको असन्तुष्टि देखिरहँदा र छिमेकीहरूको मूल्याङ्कन, मित्र राष्ट्रहरूको मूल्याङ्कन पनि के छ त? के छ?
मूल्याङ्कन त हिजो हामीले गणतन्त्र ल्याइदियौँ, फेरि अहिले समस्या भयो, अब यो बदल्नुपर्छ भन्ने देखिसक्यो, आइसक्यो विषय।
अर्काले ल्याइदिएको आयातित चिज यो देशमा
अब हिजो प्रचण्डलाई जेठो ज्वाइँ पाले जस्तो भारतले पालेर गणतन्त्र ल्याइदियो, आज फेरि कान्छो ज्वाइँ पाले जस्तो पालेर हिन्दूवादी राजावादीहरूलाई फेरि अर्को ल्याइदिनेमा भारत पुगेको निष्कर्ष त्यस्तो देखिन्छ।
केही पालेको छैन, केही पालेको छैन। सुन्नु, त्यो तपाईँको कुरा हो, त्यो तपाईँको क्वेसन हो, तपाईँको दृष्टिकोण हो, होइन?
भारतको त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ नि, देखिँदैन त्यस्तो?
दृष्टिकोण तपाईँको, म देख्दिनँ। दृष्टिकोण तपाईँको हो, मेरो दृष्टिकोण त्यो छैन।
तपाईँले के देख्दै हुनुहुन्छ?
मेरो दृष्टिकोण त के छ भनेदेखि अब राजासँग हाम्रो पोलिटिकल नेताहरूले भेट्न पर्छ, कुरा गर्नुपर्छ र यो देशलाई बर्बाद गर्नु हुँदैन। यो राज संस्था बाहेक अरूले यो देशको अभिभावकीय शक्तिको रूपमा रोल गर्न सक्दैनन्, भूमिका निर्वाह गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि अरू देशको जस्तो राज संस्था पनि होइन, हाम्रो देशको राज संस्था भनेको चाहिँ राष्ट्र निर्माता शक्ति हो। राजासँग उहाँहरूले केही त्यस्तो समस्या परेछ भनेदेखि सल्लाह गरे भयो नि, भेटे भयो नि, कुरा गरे भयो नि त, होइन? आखिर त उहाँ त देश छोडेर कहीँ पनि जानुभएको छैन, यहीँ बसेर आफ्नो देशको निम्ति जनताको चाहिँ पिरमार्का देखिरहनु भएको छ, बुझिरहनु भएको छ।
अस्मिताजी यहाँ रोकेँ तपाईँलाई, मैले रोकेँ तपाईँलाई, म रोक्छु यहाँ।
त्यस कारणले म सेन्टेन्स पुरा गरौँ। त्यस कारणले एकचोटि उहाँहरूले अब थेक्न सक्नु भएन भने राजालाई बुझाइदिए हुन्छ क्या, बोलाएर सरकार अब हामीले के गर्न पर्यो, यो त हामीले त गर्न सकेनौँ भन्दा के बिग्रिन्छ त आफ्नो राजालाई भन्नलाई?
होइन
उहाँहरू विदेशीको पाउ मल्न जान सक्ने, आफ्नो राजासँग कुरा गर्न नसक्ने,
अस्मिताजी, अब यो बुझाउँदै आएको बानी पनि छ हाम्रा नेताहरूलाई त, त्यसरी बुझाएका नेताहरू पनि अहिले शक्तिशाली प्रतिपक्ष कोही सत्तापक्ष निवेदन हालेर प्रधानमन्त्री हुन निवेदन हाल्ने पनि अहिले हुनुहुन्छ।
ठिकै छ।
त्यसो गर्दा अब उहाँहरूलाई त्यस्तो तपाईँले भने जस्तो, तपाईँले कामना गरे जस्तो बुद्धि आउँछ आउँदैन, अब हामी आओस् भन्ने कामना गर्न पनि सकिँदैन, असंवैधानिक कुरा गरिँदैन।
त्यो नआएर त पारै लाग्दैन, नआएर पार लाग्दैन ज्योतिजी।
त्यसो गर्दा अब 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 एकछिन मैले तपाईँलाई यहीँ जोड्न खोज्दैछु अस्मिताजी, यो
अब यो समय धेरै टाढा छैन। यदि सुन्नु न, देशको माया छ भने नि, देशको माया छ भने, देशको माया छ भने देशलाई माया गर्ने मान्छेहरू एक ठाउँमा उभिनलाई लाज मान्नु पर्दैन, धक मान्नु पर्दैन, होइन, अप्ठ्यारो मान्नै पर्दैन।
अब ठ्याक्कै तपाईँलाई म यहाँ रोकेँ।
प्लिज,
के ओलीजी यी सबै कुरालाई बुझेर अब यो करेक्सनमा अघि बढ्नका निम्ति यो ब्रेक गर्नुभएको हो, तपाईँलाई त्यस्तो लाग्छ?
मलाई त्यस्तो त लाग्दैन होइन।
कस्तो लाग्दैछ?
तर मलाई के लागिरहेछ भनेदेखि उहाँले अहिले जे गरिरहनु भएको छ सायद केही सोचेर गरिरहनु भयो होला। र उहाँलाई यदि पशुपतिनाथले बुद्धि दिउनु, उहाँलाई के बुद्धि दिउनु भनेदेखि देशलाई अप्ठ्यारामा लानुभन्दा यो देशको भविष्यलाई कसरी चाहिँ सुरक्षित गर्ने। अहिले उहाँ यो देशको प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री भनेको मुलुकको एउटा अभिभावक हो, उहाँ जुनसुकै पोलिटिकल पार्टीमा हुनुहोस् होइन। र एउटा अभिभावकले आफ्नो घरभित्र के भइराखेको छ भन्ने कुरालाई बडो राम्रोसँग ख्याल गर्नुपर्छ, नत्र भने त्यो घर बिग्रिन्छ होइन। अब उहाँ मलाई के लाग्छ भने उहाँ दुईचोटि बिरामी हुनुभयो, अब उहाँको चाहिँ एउटा साँच्चीकै भन्ने हो भनेदेखि बिरामी भएर पनि उहाँ चाहिँ आफ्नो स्वास्थ्यको पनि ख्याल नगरिकन उहाँ हुनुहुन्छ, अहिले प्रधानमन्त्री हुनुहुन्छ, यो किसिमले दौडधुप गरिरहनु भएको छ। त्यसो हुँदाखेरि उहाँका पनि केही राम्रा कुरा पनि सुनिया छन्, नराम्रो कुरा पनि सुनिया छ। म आलोचना गर्न पनि धेरै चाहन्न, म त्यो आलोचना गर्ने मेरो त्यो सब्जेक्ट पनि होइन होइन। तर म के भन्छु भने यदि उहाँ साँच्चीकै देशलाई माया गर्ने मान्छे हो भनेदेखि यो राजनीतिक भागबण्डातिर नलागिकन यी राजनीतिक पार्टीभित्र जुन किसिमका अहिले हरेक कुरा, यी हरेक इजमका कुरा, हरेक वादका कुराहरू, हरेक आइडियोलोजीका कुराहरू उठिराखेका छन्, एउटै मात्रै उहाँले आइडियोलोजी बनाउनु पर्छ, त्यो भनेको नेपाली वाद हो, नेपालवाद हो। उहाँ त्यसमा लाग्न पर्छ र त्यसमा लाग्दाखेरि उहाँलाई अप्ठ्यारो पर्यो भने मारादिरा सरकारको सहयोग लिए पनि भयो नि।
त्यता जाने सल्लाह तपाईँको छ।
म त के भन्छु भने छिटोभन्दा छिटो यो देशमा राज संस्था स्थापना हुनु पर्यो, राजा आउनु पर्यो।
राजा पनि त जानेकै बिष्ट हुन्, राजाले पनि त कमजोरी गरेकै हुन्, निरङ्कुशताको अभ्यास गरेकै हुन्, मन्त्री परिषदका अध्यक्ष भएकै हुन्।
के जान्नु भएको छ, के कमजोरी गरेछन्? ए अहिले निरङ्कुशताको अभ्यास भएको छैन? अहिलेको तपाईँको लोकतन्त्रमा, तपाईँको गणतन्त्रमा निरङ्कुशताको अभ्यास भएको छैन?
यो त जनताले निर्वाचित गरेका प्रतिनिधिहरू छन्।
योभन्दा जनताले निर्वाचित गरेको तपाईँको निर्वाचनको अब यतातिर जानु भने अर्को च्याप्टर सुरु हुन्छ। कस्तो किसिमको निर्वाचनको शैलीबाट निर्वाचन भयो, कसरी निर्वाचन भयो, कसले गरायो, यो संविधान कसले निर्माण गर्यो, कस्तो संविधान आयो, यी सब कुरामा फेरि हामी बहस गरौँला। त्यतातिर अहिले हामी नलागौँ। राजा चाहिँ निरङ्कुश भएर राजाले जनताप्रति चाहिँ अन्याय गरेर हाम्रो राज संस्था चाहिँ गएको होइन।
अबको निकासको विकल्प त्यही हो, राष्ट्र संस्था पुनर्स्थापित गर्नु पर्यो, हिन्दू राष्ट्र बनाउनु पर्यो, निकास त्यही हो तपाईँको।
अबको नेपाल हिन्दू राष्ट्र हुनपर्छ। र एउटा कुरा, अर्को कुरा जुन चाहिँ यहाँ ठुलो चलखेल भएको छ, के चलखेल भएको छ भनेदेखि धर्मनिरपेक्ष गर्नको निम्ति ठुलो चलखेल भएको छ। त्यो चलखेल यसरी भएको छ, हाम्रो ओमकार परिवारलाई
अब धर्मनिरपेक्ष पनि नभनौँ, संविधानमै चलखेल भयो भन्ने विषय आइसकेपछि के केमा भयो त्यो तपसिलमा छँदैछ।
त्यही त होइन, र हाम्रो ओमकार परिवारलाई त्यसपछि पनि जुन हाम्रो आत्मा त एकै छ नि त, भावना त एकै छ नि त, जस्तो कागजमा लेख्ने कुराहरू फरक कुरा भए भनेदेखि त्यहाँ भए तापनि हामी त मानेका छैनौँ नि, यो संविधान धर्मनिरपेक्ष संविधानलाई हामीले मानेका छैनौँ नि। तर त्यहाँ हाम्रो जुन ओमकार परिवार छ त्यो ओमकार परिवारलाई पनि फुटाउने काम हुँदैछ। हिन्दूबाट बुद्धिस्ट र हिन्दू चाहिँ फरक फरक हो, हामी एउटै होइनौँ, हामी चाहिँ ओमकार परिवार होइनौँ भन्ने अनि भन्न लगाउने यो पोलिटिकल पार्टीहरूले भोटका निम्ति किराँतीहरूलाई, किराँत धर्मावलम्बीहरूलाई हामी ओमकार परिवार होइनौँ, हामी ओमकारको चाहिँ फ्यामिलीभित्र छैनौँ भन्न लगाउने र त्यहाँभित्र राजनीति गर्ने।
किराँतमा पनि त्यही छ, किराँतमा पनि त्यही छ।
ए यो त बाहुनहरूको, यो त एउटा चाहिँ उच्च जातको, यो चाहिँ यो जातीय धर्म पनि काहीँ हुन्छ, यो धर्म पनि हुन्छ, यो त जातको चाहिँ यस्तो कुरा भनेर यो उच्च जात र निच जात देखाउने र आपसमा यो समावेशीको नाममा, यो विभिन्न जात जातिको नाममा जुन भोटको राजनीति गर्ने जुन किसिमको एउटा चाहिँ राजनीतिक दलहरूले यो कहिल्यै पनि मान्छेको दिमागबाटै नहट्ने गरी एउटा मानवको बिचमा जातीय पर्खालहरू खडा गरिदिए क्या। त्यो जातीय पर्खालका कारणले गर्दाखेरि हाम्रो बिचमा चाहिँ अहिले विमति बढेको छ र यो विमतिलाई हामीले हटाउन पर्छ। त्यसका निम्ति तपाईँहरू जस्तो एउटा सचेत मिडियाहरू चाहिँ एउटा असाध्यै राम्रो यसले भूमिका निर्वाह गर्न सक्छ र यस्ता सन्देशहरू पनि दिनपर्छ भन्ने मलाई लाग्छ।
अस्मिताजी, अब यहाँ सुन्नुहोस्।
त्यसै गरी राज्यले पनि र पोलिटिकल पार्टिजहरूले पनि यो जुन जातको राजनीति गरिरहेछन् यो जातको राजनीति गर्न बन्द गर्नुपर्छ एक। दोस्रो कुरा, जुन हाम्रो चाहिँ राज संस्थाको कुरा हामीले गरिराखेका छौँ, यो भनेको चाहिँ यदि देशलाई यो हेर्नु न, अब देश त विखण्डनतिर जाने बाटोतिर तर्फ त गइसक्यो त, अब कहिलेसम्म तपाईँ कुरेर बस्नुहुन्छ? जनताले नै छोड्नेवाला छैन नि तपाईँलाई। आज देख्नुभयो कहिले कुन देशको चाहिँ राजदूतले गएर कुन चाहिँ नेतालाई भेटा हुन्छ, भोलिपल्ट उहाँको चाहिँ अब बोली परिवर्तन हुन्छ, अर्को नेताले गएर भेटा हुन्छ, बोली परिवर्तन भएको हुन्छ। अब यो विदेशीको इसारामा नाच्ने कहिलेसम्म? जो आफ्नो देशको हुन सक्दैन त्यो अरूको हुन सक्छ? कसको हुन सक्छ? कसैको हुन सक्दैन। त्यस कारणले तर मैले एउटा के देखेँ भने केही निश्चित नेताहरू, म सबैलाई भन्दिनँ, केही निश्चित नेताहरू जो औँलामा गन्दाखेरि छन्, उनीहरूको एउटा चाहिँ कस्तो दास मनस्थिति देखियो भनेदेखि उहाँहरू सत्ता र पैसाको निम्ति देशलाई पनि बन्धक बनाउन तयार। त्यो मानसिकताका कारणले उहाँहरूको यो, र त्यो कसका आडमा, कसको इसारामा भन्दा विदेशीको इसारामा। अनि त्यो चारजना नेताले गरेको डिसिजनलाई सम्पूर्ण नेपालीले मान्दिन पर्ने, त्यो के का आडमा त पैसाका आडमा। र त्यस कारणले उहाँहरूलाई जुन एउटा पैसा र पावरका निम्ति देशै बन्धक राख्न तयार हुनुहुन्छ, त्यस्ता मान्छेहरूलाई विस्थापित नगरिकन यो देशले निकास पाउन सक्दैन।
आदरणीय दर्शकवृन्द, आज हामीले साझा सरोकारमा अस्मिता भण्डारीसँग कुराकानी गरेका छौँ। पछिल्लो राजनीतिक घटनाक्रम कसरी अगाडि बढिरहेको छ र यो सङ्कटको समाधानका निम्ति विकल्प के हुन सक्छ भन्ने विषयमै हामीले विविध क्षेत्रका विविध विचारका व्यक्तित्वहरू ल्याएर त्यो निकासको बाटो खोजिरहेका छौँ र मुलुकको राजनीतिक सङ्कटबाट मुलुकलाई उन्मुक्त कसरी गर्ने भन्ने विषयमै हामी बहसलाई केन्द्रित गरिरहेका छौँ। र यो विषयमा हामीले जे जे विषयमा छलफल गरेका छौँ, यो छलफलमा धेरै गम्भीर विषयहरू हामीले उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै अस्मिताजी, अमूल्य समय दिनुभयो, यो साझा सरोकारमा आएर आफ्ना विचारहरू दृष्टिकोणहरू राखिदिनु भयो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। साथै यहाँको चाहिँ सञ्चार माध्यम जसले हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म के निवेदन गर्न चाहन्छु भनेदेखि यो हाम्रो देश नेपाल, यो चाहिँ संसारका ओमकार परिवारको आस्थाको देश हो र जुन किसिमले यहाँ चाहिँ एउटा आर्थिक चलखेल भएर यहाँ धर्मनिरपेक्ष भाषा धर्मान्तरण बढिराखेको छ र हिन्दूहरूलाई चाहिँ अलिकति हिन्दूहरूको सङ्ख्या घटाउने जुन किसिमका चलखेलहरू बढिराखेका छन्, यो कुरामा सबैजना सचेत हुनुपर्छ र सबै एकजुट भएर यो देशलाई पुनः हिन्दू अधिराज्य बनाउन पर्छ भन्ने कुरामा यहाँहरू पनि लाग्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु र मेरा विचारहरू राख्ने मौका दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।